राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता शिशिर खनालले आगामी निर्वाचनमा पार्टीले रोजगार सिर्जना र मध्यमवर्गीय परिवारलाई केन्द्रमा राखेर वाचापत्र सार्वजनिक गर्ने बताएका छन्। जेनजी आन्दोलनपछिको प्रमुख माग नै रोजगार भएको उल्लेख गर्दै उनले रास्वपाको पहिलो प्राथमिकता रोजगारी हुने स्पष्ट पारे। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको दलका घोषणापत्रमा आर्थिक एजेन्डा विषयक कार्यक्रममा बोल्दै खनालले रोजगार सिर्जनाका लागि निजी क्षेत्रलाई सहज हुने गरी कानुनी संरचना निर्माण गरिने बताए। रास्वपाले उदार अर्थतन्त्रमा विश्वास गर्ने तर त्यससँगै सामाजिक न्यायको अवधारणा जोडेर अघि बढ्ने उनको भनाइ थियो। उनले पर्यटन क्षेत्रको विकासका लागि कनेक्टिभिटी सुधार अनिवार्य रहेको उल्लेख गरे। साथै प्रविधि र जलविद्युत क्षेत्रलाई प्राथमिकतामा राखेर आर्थिक विकास गर्ने रणनीति रहेको बताउँदै रास्वपाले आगामी 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने लक्ष्य लिएको जानकारी दिए। मध्यम वर्ग लक्षित सार्वजनिक शिक्षा र स्वास्थ्य प्रणालीमा सुधार आवश्यक रहेको उल्लेख गर्दै खनालले सुशासन बिना अर्थतन्त्र बलियो हुन नसक्ने जिकिर गरे। नियामक निकायमा हुने हस्तक्षेप रोक्दै नियुक्ति प्रक्रिया पारदर्शी बनाउनु पर्नेमा उनले जोड दिए। पूर्वाधार विकासमा ठूलो तर लक्षित लगानी आवश्यक रहेको बताउँदै खनालले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको जानकारी दिए। साथै विदेशमा रहेका नेपालीलाई स्वदेशमै लगानी गर्न प्रोत्साहन गर्ने विशेष कार्यक्रम रास्वपाले ल्याउने पनि उनले बताए। कार्यक्रममै बोल्दै खनालले एउटै दलको बहुमत बिना घोषणापत्र कार्यान्वयन सम्भव नहुने दावी गरे। सरकारले चाहेको कानुन मात्रै बन्ने अवस्था छ। 5 देखि 6 दल मिलेर बनेको अस्थिर सरकारले घोषणापत्र कार्यान्वयन गर्न सक्दैन, उनले भने।